जस्तो राजा चाहिँ त्यता गइरहेछन् होइन, उनी आउँदैछन्, स्वागत गर्छौँ भने उनका भक्तहरूले किन स्वागत गर्न नपाइने? अब यो दुर्गै प्रसाईलाई लखेट्नु पर्ने भन्ने कुरा के हो मैले बुझिनँ। दुश्मनी हो दुर्गा प्रसाईसँग, माफिया हो भने जेलमा लगेर हाल्नु पर्यो। के हो भाइहरू पनि कस्तो पत्रकार गाँठे यस्तो दुश्मनी हो दुर्गा प्रसाईसँग। यहाँबाट प्रचण्ड चितवन जाँदाखेरि हजारजना मान्छे चाहिँ चितवनमा उभिन्छन् माला लिएर, त्यो चाहिँ हुने। गगन थापा यहाँबाट धनगढी गयो भने हुने। म भाइसँगै त थिएँ, म लुम्बिनीबाट चाहिँ चितवन झर्दाखेरि 50जना अनलाइनले घेर्नु हुने, अनि उनलाई चाहिँ त्यो गर्नै नहुने भन्ने कुरा कहाँबाट आयो? हुनै नदिने, आउनै नदिने इत्यादि त्यो कहाँ हुन्छ? त्यस्तो कर्फ्यू नै उल्लङ्घन भयो त। अनि भोलि कर्फ्यू उल्लङ्घन भयो भनेदेखि त्यहाँ शक्ति प्रयोग हुन्छ कि हुँदैन, गोली चल्छ कि चल्दैन, अनि एउटा राजालाई स्वागत गर्न नपाउने भन्ने कुरा हुन्छ। सरकारले त्यो गर्न नपाउने भनिदियो, किन गर्न नपाउने? त्यहाँ तलमाथि भयो भने आफ्नो शक्ति प्रयोग गर्ने, त्यसलाई नियन्त्रणमा राख्ने अधिकार सरकारसँग सुरक्षित छ। मानिलिउँ दुर्गा प्रसाईले बल प्रयोग गरे, जबरजस्ती गरे, गोली चल्छ कि चल्दैन त? त्यो हत्या हुन्छ कि हुँदैन त? आप करे तो रासलीला, मै करूँ तो वेश्यावृत्ति, क्यारेक्टर ढिला, त्यस्तो हुन्छ। एउटा साधारण सर्वसाधारण किसानले भट्टीमा रक्सी खायो भनेदेखि जड्या हुन्छ। उपल्लो तहको मान्छेले याके नेतीमा चाहिँ रक्सी खायो भनेदेखि ड्रिङ्क्स हुन्छ, ककटेल पार्टी हुन्छ, त्यस्तो हो र भने नि।
प्रमाणहरू भन्दै भिडियोहरू ल्याइरहेछन्, त्यस विषयमा डाक्टर साहब?
जबसम्म यो संविधान छ, यसले दिएका अधिकार त सबैले उपभोग गर्छन् नि त। त्यसै कारण मैले हिजै भने अन्तिम संविधान ल्याउन नमान्ने, 72को संविधान जिउँदै राख्ने, अनि 72 संविधानमा चाहिँ एउटै पनि आचरण नगर्ने। अब हेर त लाजमर्दो, किन यसलाई भेटेको भन्ने, भेट्नै नहुने हो त त्यसो भने।
केपी शर्मा ओली आफ्ना निर्वाचन क्षेत्रका मतदाताको घरमा पुग्दाखेरि धेरैजसोले हाम्रो सुकुम्बासी बस्तीको समस्याको समाधान खोइ कहिले गर्नुभयो, हामीले लाल पूर्जा कहिले पाउँछौँ, हामीले जग्गा जमिन कहाँ पाउँछौँ, हामी कम्तीमा धितो राखेर हामी व्यापार व्यवसाय गर्न पाऊँ, हाम्रो जीवन चलाउन पाऊँ भन्दाखेरि उहाँले जुन किसिमले जवाफहरू दिनुभयो नि कतिको सान्दर्भिक हो डाक्टर साहब?
रेलवे सम्बन्धमा जग्गा रोका इत्यादि गरिराखेको यिनै केपी ओलीले कतिवटा अन्तर्वार्तामा मैले दोहोऱ्याइ तेह्र्याइ गरेर यो कुरा भने, यसरी रोका राख्नु हुँदैन। कहिलेसम्म रोका राख्ने? अब हामीले अनेकचोटि भन्यो यो नगर, तिमीहरू फुक्का गरिदियो हो, केही गर्ने हो भने गरिहाल बाबा, क्षतिपूर्ति दियो गरिहाल। तर यहाँको चलन के छ भने कहिले पनि निर्णय नगर्ने, अदालत अदालत त्यसो गर्ने, कहिल्यै नगर, त्यस्तो पनि हुन्छ गाँठे। 65 वर्ष पनि एउटा मुद्दा फैसला, ल अहिले नै पनि प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी विषय यसरी अल्झाएर राख्ने हो। पर्सि गएर चाहिँ 21 गते निर्वाचन छ, बाहुलले चाहिँ 10 गते पुनर्स्थापना गरिदिने हो कि? त्यस कारण जस्टिस डिले जस्टिस डिने भन्छु नि म। किन डिले गरे त? हुँदैन भनिदिनुपर्छ नि त, हुन्छ भने ठोकिदिनुपर्छ।
प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अब भोलि फागुन 1 गते काठमाडौँमा झापाबाट राजा काठमाडौँ आउने, त्यसको लागि भव्य स्वागतसहित पहिले पोखराबाट फर्किँदाको झल्को दिने गरी कार्यक्रम गर्ने भनेर तयारी गरिरहेको थियो जो राज संस्था चाहने अथवा राजा चाहनेहरूले। त्यसै बिचमा प्रशासनले चाहिँ निषेधित क्षेत्रमा त्यो एरियामा कहीँ पनि कार्यक्रम गर्न अनुमति नदिने, निषेध गर्ने भनेको छ। अहिले यो परिस्थिति आज एकदम चर्चामा छ, के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यो चाहिँ अब सरकारको नीतिको कुरा भयो होइन। अब सरकार भनेको यस्तै हुन्छ, मैले पहिला पनि भनिसकेकै छ। तर मेरो प्रश्न चाहिँ के भने मानिलिउँ यहाँ चाहिँ दुर्गा प्रसाईले जबरजस्ती गरे, अब सुरक्षा निकायले चाहिँ गोली चलाउँछ कि चलाउँदैन त? मेरो भनाइ यही हो। अस्तिको पनि त त्यही भयो नि त होइन। यस्तै नारा जुलुस। अब दुर्भाग्य के भने त्यो बेलाको सरकारले चाहिँ यसो गरेन, उनीहरू चाहिँ संसद भवन हान्न गए। अब शक्ति प्रयोगको कुरा भयो, मान्छेहरू हताहत भए। अब भोलि पनि त्यो भयो भने सरकारले गोली चलाउँछ कि चलाउँदैन त? मान्छे मर्छन् कि मर्दैनन् त? त्यसकारण यस्तो प्रकारको जुन शासकीय शैली अब अहिले हाम्रो देशमा हाबी भयो, अब उनीहरूले चाहिँ अब राजालाई स्वागत गर्ने भन्ने कुरा गरे, शान्तिपूर्ण भेला हुन पाउने, मान सम्मान गर्न पाउने, आवागमन गर्न पाउने त संवैधानिक अधिकार हो नि त। तर राज्यलाई केही सूचना होलान्, उसका केही नीतिहरू होलान्, त्यो अन्तर्गत उसले प्रचलित ऐन कानुनमै उभिएर त्यस्तो गर्न खोज्यो भने त्यो राज्यको चरित्रको कुरा हो। अब चाहिँ दुर्गा प्रसाईले चाहिँ सोच्नु पर्यो उसको नीति के हुने हो। प्रतिरोध गरेरै भए पनि, जसरी अब अस्ति प्रतिरोध गरेर प्रतिनिधि सभा तोडेर भए पनि हामीहरू चाहिँ भित्र जान्छौँ भन्ने कुरा गरे होइन। ती पनि बच्चा थिए इत्यादि, स्कुली झोला बोक्ने भन्छन्। अब यी त राजैको कुरा गर्ने भनेपछि त बच्चा त होइनन् होला,
यिनीहरू त राजनीतिक आन्दोलन पनि गरेका छन्।
राजनीतिक आन्दोलन पनि गरेका छन्, के हुन्छ त भोलि? त्यसकारण मलाई चाहिँ यसले एउटा दृष्टान्त दिन ठुलो सहारा प्रदान गरेको छ। अब सरकारको कुरा के हो, उनीहरूको कुरा के हो, त्यो चाहिँ उनीहरूको कुरा हुन्छ। हामीले सामान्य एउटा आकलन गर्ने कुरा हो। सामान्यतः यस्ता किसिमका भेला, स्वागत, सत्कार यस्तो कुरा अब विदेशी एउटा कलाकार आउँदाखेरि त यिनीहरू चाहिँ कर्नेल सरको सुरक्षा दिएर चाहिँ राम रमाइलो गर्छन् भने ऊ त राजा हो बाबा, आउँछ कहीँबाट, उसका भक्तहरूले चाहिँ उसको स्वागत गर्छन्, सत्कार गर्छन् भने त्यो के अस्वाभाविक कुरा भयो त?
त्यही त, त्यति कुरालाई किन रोक्नुपर्ने भन्ने प्रश्न छ कि डाक्टर साहब अझै।
अब त्यसबाट सरकारको चरित्र बाहिर आउँछ, यसबाट धेरै कुराहरू पनि आउँछ। किनभने यो बिचमा राजतन्त्र पुनर्स्थापनाको कुरा, राजासँग कुराकानी भएका, सरसल्लाह गरेका यावत कुराहरू थिए। अब नेपाली सेनाको भूमिकाको कुरा थियो। अब नेपाली सेनाको कुरा गर्दाखेरि अब उसले साथ दिएको भए त्यही बेला, किनभने त्यो बेला यो नेपालको इतिहासमा यो 5 महिना एउटा यस्तो सुवर्ण अवसरको रूपमा घटित भएको थियो। यसलाई हामीले एउटा माइलस्टोन बनाउन सक्थ्यौँ क्या। राजाकै कुरा गर्दाखेरि पनि हामी निर्णय गर्न सक्थ्यौँ। अब राम्रो सरकार बनाउँ भन्दा त्यो पनि सम्भव थियो, दल भ्रष्टहरूलाई कारवाही गरौँ भन्दा त्यो पनि सम्भव थियो, न्यायालयलाई, अख्तियारलाई, संवैधानिक निकायहरूलाई जहाँ जे हामीले चाहेको त्यो सबै कुरा हुन्थ्यो। तर ती सब एज it is रहे। त्यो 75-100 जनाको ज्यान गयो। त्यसपछि भन्नु पऱ्यो ठुल्ठुला औद्योगिक घरानाहरू विनष्ट भए, मुलुक चाहिँ केही नभए 50 वर्ष पछाडि गयो, संरचनाहरू ध्वस्त भए। के को लागि भन्ने उत्तर मेरो विचारमा भरपर्दो जबरजस्ती गर्नु एउटा कुरा हो, भरपर्दो गरी कसैसँग पनि छैन।
जस्तो दुर्गा प्रसाईले भन्थे जहिले पनि यो फागुन 21 को निर्वाचन हुनु हुँदैन, यसले निकास दिँदैन, त्योभन्दा अगाडि राज संस्था अथवा राजालाई चाहिँ संवैधानिक रूपमा ल्याउनुपर्छ भनेर उनीहरूले बारम्बार भनिराख्दा आज पनि पत्रकार सम्मेलन गरेर भनेका छन् हामी यो निर्वाचन हुनै दिँदैनौँ। खासमा यो दुर्गा प्रसाई नै मुठभेद खोजिरहेछन् कि सरकार खोजिरहेछ?
होइन, त्यो दुइटै कुरा होइन। यो जुन सेनाले चाहिँ त्यति बेला तिनटालाई सरोकारवाला भन्यो नि त, त्यो विस्फोटको स्टेक होल्डर भनेको दुर्गा प्रसाई, रासोपा र जेनजी भनेको थियो। त्यसमा कायम सेना नरहेपछिको बाई प्रोडक्ट हो। त्यो अनुसार उसले दुर्गालाई एउटा क्याबिनेटमा लाने, रासोपालाई एउटा क्याबिनेटमा लैजाने, जेनजीको एउटा क्याबिनेटमा लगेर चाहिँ अब मैले त 7वटा सूत्र दिएको थिएँ, त्यो अन्तर्गत अन्तरिम संविधानको कुरा पनि थियो, अन्तरिम सरकारको कुरा थियो, रोडम्यापको कुरा थियो, यावत कुराहरू थिए। अब सबै छोडिए। अब सबै छोडिएपछि त अराजकता भयो नि। तपाईँले तपाईँको माग राख्न पाउँदा मैले मेरो माग राख्न पाउँदिनँ, किन माग्न पाउँदिनँ? भोलि अर्कोले अर्को माग राख्छ, पाउँछ नि माग्न। उनीहरूले चाहिँ सिंहदरबार जलाएको, पार्लियामेन्ट हाउस जलाएको कुरा त मान्छेको ज्यानको अगाडि त्यो केही होइन भन्ने आधारमा, अनि मिनबहादुरको चाहिँ औद्योगिक संरचना के कारणले चाहिँ के गरे हो त्यस्तो पनि त पचेर गयो। अनि एउटा राजालाई स्वागत गर्न नपाउने भन्ने कुरा हुन्छ
त्यसै भोलिको यो अब भोलि जुन दुर्घटना घट्न सक्ला अथवा त्योभन्दा संयमता अपनाउन के छ डाक्टर साहबको सुझाव?
होइन। अब त्यो त अब संयमता अपनाउने त प्रथम दृष्टिमै बिग्रिसक्यो, किनभने सरकारले त्यो गर्न नपाउने भनिदियो। किन गर्न नपाउने? त्यहाँ तलमाथि भयो भने आफ्नो शक्ति प्रयोग गर्ने, त्यसलाई नियन्त्रणमा राख्ने अधिकार सरकारसँग सुरक्षित छ। म के भन्दैछु भने सरकारले त्यो गर्न पाउनुपर्छ, गर्छ। यही कुरा चाहिँ पार्लियामेन्ट हाउस डिस्कसन हुँदाखेरि पनि समान रूपमा हो भन्ने मेरो तर्क हो। प्रश्न मैले के उठाइदिएको भने के हुन्छ त त्यसो भने भोलि मानिलिउँ दुर्गा प्रसाईले बल प्रयोग गरे, जबरजस्ती गरे, गोली चल्छ कि चल्दैन त? त्यो हत्या हुन्छ कि हुँदैन त? आप करे तो रासलीला, मै करूँ तो वेश्यावृत्ति, क्यारेक्टर ढिला, त्यस्तो हुन्छ। तर यहाँ त्यही छ। एउटा साधारण सर्वसाधारण किसानले भट्टीमा रक्सी खायो भनेदेखि जड्या हुन्छ। अब एउटा उपल्लो तहको मान्छेले याके नेतीमा चाहिँ रक्सी खायो भनेदेखि ड्रिङ्क्स हुन्छ, ककटेल पार्टी हुन्छ, त्यस्तो हो र भने नि। तर भाष्य त्यस्तो खडा गरे यिनीहरूले।
होइन, अनि पछिल्लो समय जुन दुर्गा प्रसाईका अभिव्यक्तिहरू लगायत उनले लिएका अहिले एकपछि अर्को भिडियो प्रमाणहरू भनेर जुन किसिमले यो प्रमाणहरू भन्दै भिडियोहरू ल्याइरहेछन्, त्यस विषयमा डाक्टर साहब कतिको सत्यता छ, के भन्दैछन् दुर्गा प्रसाई, उनको चाहना के हो ठ्याक्कै बुझ्ने गरी?
होइन, दुर्गाको चाहना भनिहाल्यो नि, अस्तिको विद्रोहमा उनी स्टेक होल्डर थिए, उनलाई सरकारमा लगिएन, त्यसपछिको असन्तुष्टि हो। यो कुरा क्लियर छ नि।
राज संस्था उनको मुद्दा हो, कसैको चाहिँ साम्यवाद मुद्दा छ, कसैको प्रजातान्त्रिक समाजवाद मुद्दा छ। अब यो दुर्गै प्रसाईलाई लखेट्नुपर्ने भन्ने कुरा के हो मैले बुझिनँ। दुश्मनी हो दुर्गा प्रसाईसँग।
उनी समाजलाई अलिक धेरै आतङ्कित बनाउँछन् भन्ने आशंका पनि गरेका छन्।
होइन, उनी आतङ्कित भएको बिर्सेको छ। 8 अरबको ऋण छ उनको। मेडिकल कलेजलाई 15 वर्षसम्म सम्बन्धन दिएन, मेडिकल माफिया भनियो। दुर्गा प्रसाई मेडिकल माफिया हो? माफिया हो भने जेलमा लगेर हाल्नु पर्यो। के हो दुर्गा प्रसाई भने? त्यस कारण कसैलाई पनि अन्याय गर्नु हुँदैन नि त,
होइन, यो निर्वाचनबाट एउटा निकास देशले पाउँछ, त्यतापट्टि लगिराख्दाखेरि उनी चाहिँ यो निर्वाचन भाँड्ने विभिन्न षड्यन्त्र गर्दैछन् भन्ने किसिमले नि हेरिएका छन् त।
होइन? त्यसो भने जो चार चारजना यति तोरी लाउरेहरू सरकारमा गए, के भनेर मन्त्री भएका थिए र के भनेर चाहिँ निर्वाचनमा हाम फाले त फेरि? अरूले चाहिँ जे गर्दा नि हुने, दुर्गा प्रसाईले चाहिँ घरबाट निस्किनु पनि नहुने, थुनिहाल्ने, कुटिहाल्ने, दुत्कारिहाल्ने, कालो मोसो लाउने। के हो भाइहरू पनि कस्तो पत्रकार गाँठे यस्तो दुश्मनी हो दुर्गा प्रसाईसँग? ल कालो मोसो किन ला भन्नु त? ल लागेको हो कि होइन? हो नि, किन लागेको त अनि कालो मोसो?
लाएको हो।
मेरो कुरा भन्दा मलाई कालो मोसो लगाउने, मैले बोल्दा मलाई रेस्ट्रिक्सन गर्ने, मैले बोल्न पाउँदिनँ, त्यस्तो अभ्यास गरे क्या यिनीहरूले। त्यसो भने हो भनेर दुर्गा प्रसाई अगाडि आएको छ। ऊ नत्र उसलाई सुरु सुरु 5 स्टार होटल, म त अवलोकन गरेर आएँ नि, 5 स्टार होटल बन्दैछ, त्यत्रो मेडिकल कलेज छ, त्यत्रो हस्पिटल छ, एउटै पेट स्क्यान मेसिन चाहिँ भन्नु पऱ्यो 90 करोडको एउटै मेसिन चलाउनु दिएको छैन। अनि कहाँबाट ल्याएर ऋण तिर्छ त नि उसले? 50 करोड चाहिँ म ट्याक्स मात्रै तिर्छु भन्छ, भनिरहेछ नि त। रोजगारी दिने मान्छे सबभन्दा ठुलो हुन्छ। यहाँ पदमा ठुलो भएको मान्छे मात्रै ठुलो मान्छे भन्ने चलन छ यहाँको। मलाई भन्छ नि तपाईँ राजदूत हुनु केही पनि हुनु भएन, यत्रो प्रोफेसर छु, के हुनु पर्यो मैले? तर अँ हुँदैन मलाई, म चाहिँ कि राजदूत हुनु पर्यो, कि भिसी हुनु पर्यो, कि मिनिस्टर हुनु पर्यो, कि दलको चाहिँ झोले कार्यकर्ता हुनु पर्यो। मान्छेको दृष्टिकोणै उल्टो छ क्या यो देशको। मेरो स्ट्याटस स्ट्याटस होइन।
त्यत्र कयौँ विद्यार्थीहरू उत्पादन गर्नुभयो, कयौँ कर्मचारीहरू भए, कति भए, त्यो त छ, तर किन त्यो अवमूल्यन भइरहेछ?
अनि होइन, सामाजिक मूल्य त्यस्तो भयो। जस्तो अब दुर्गा प्रसाई मैले भने यही कारण हो क्या। जस्तो राजा चाहिँ त्यता गइरहेछन् होइन, उनी आउँदैछन्, स्वागत गर्छौँ भने उनका भक्तहरूले किन स्वागत गर्न नपाइने? जस्तो यहाँबाट कोही पनि जाँदाखेरि, यो यहाँबाट प्रचण्ड चितवन जाँदाखेरि हजारजना मान्छे चाहिँ चितवनमा उभिन्छन् माला लिएर, त्यो चाहिँ हुने। गगन थापा यहाँबाट धनगढी गयो भने हुने। म भाइसँगै त थिएँ, म लुम्बिनीबाट चाहिँ चितवन झर्दाखेरि 50जना अनलाइनले घेर्नु हुने, अनि उनलाई चाहिँ त्यो गर्नै नहुने भन्ने कुरा कहाँबाट आयो? बेकारको कुरा हो नि, यस्तोलाई विषय नै बनाउनु हुँदैन। ठिक छ, शान्तिपूर्ण तरिकाले तपाईँहरू यो काम गर्नुहोला, ऐन नियम कानुन तोड्नतिर लाग्नुभयो भने चाहिँ राम्रो हुन्न, हामीहरू सतर्क गर, यति हो नि भन्ने, हुनै नदिने आउनै नदिने इत्यादि त्यो कहाँ हुन्छ त्यस्तो कुरा। त्यो त्यहाँबाट चाहिँ यो समस्या उत्पन्न भएको छ। आवागमनको अधिकार दिएको छ, स्वागत सत्कारको अधिकार दिएको छ, त्यो कानुनी अधिकार हो, त्यो संवैधानिक अधिकार हो, त्यो ठिक छ नि त। कानुनी प्रचलित ऐन नियम कानुन उल्लङ्घन गरेको खण्डमा त्यसलाई चाहिँ सरकारले नियन्त्रण गर्ने अधिकार सरकारसँग पनि त सुरक्षित छ। त्यस कारण मैले अघि भनेको के भनेदेखि त्यसो भने मान्यौँ त्यो भयो, त्यहाँ चाहिँ गोली जस्तो रेस्ट्रिक्सन त ओलीले मात्रै रेस्ट्रिक्सन गर्नु त होइन रहेछ नि त, ओली मात्रै प्रतिगामी हो भन्थ्यो नि यहाँ, त्यो पनि त होइन रहेछ। ठिक छ, एउटा चाहिँ उनीहरूले सतर्कताको स्वरूप त्यो हुन नदिएको मानिलिउँ भने पनि 24 गते ओलीले पनि त त्यही गरेको थियो, कर्फ्यू नै उल्लङ्घन भयो त। अनि भोलि कर्फ्यू उल्लङ्घन भयो भनेदेखि त्यहाँ शक्ति प्रयोग हुन्छ कि हुँदैन, गोली चल्छ कि चल्दैन, कर्फ्यू उल्लङ्घन गर्नु हुन्छ कि हुँदैन त? त्यसो भने हिजोको दृष्टान्त हेर्ने भने हुन्छ, हिजोको दृष्टान्त हेर्ने भने गोली चलायो भने चाहिँ त्यो नरसंहार हुन्छ, त्यो अपराध हुन्छ भन्ने हुन्छ, त्यो अपराध हुन्छ कि के हुन्छ त त्यसो भने? हो, यस्ता कुरामा चाहिँ मलाई अलिकति चासो छ। अब को आयो को गयो किन के रेस्ट्रिक्सन, त्यो यिनीहरूको चाहिँ यो जबरजस्ती हो, यो अराजकता हो, विभेदपूर्ण हो। यस्तो कुरा चाहिँ मैले देख्दाखेरि भत्सर्ना योग्य हुन्छ, यस्तो किसिमको गर्नु सर्वथा अनुचित हुन्छ। जबसम्म यो संविधान छ, यसले दिएका अधिकार त सबैले उपभोग गर्छन् नि त। त्यसै कारण मैले हिजै भने अन्तिम संविधान ल्याउँ न, नमान्ने अन्तिम संविधान ल्याउँ, चुनावको अवधिभरि यो गर्न नपाइने भनौँ, चुनावमा चाहिँ एकलव्य भएर लागौँ, त्यो नै कानुनलाई टेकौँ, अब केही पनि नमान्ने 72को संविधान जिउँदै राख्ने, अनि 72 संविधान अनुसार चाहिँ एउटै पनि आचरण नगर्ने, मन्त्री नियुक्त गर्दा त्यो आचरण नगर्ने, अरू कुराहरू गर्दाखेरि त्यो बेमतलब राजदूतहरू फिर्ता बोलाउने। अब अहिले हेर्दा विश्वभरि राजदूतावास छैनन्, अब हेर त लाजमर्दो। त्यस कारणले यसरी राजकाज गर्ने होइन कि राजकाजको आफ्नो विधिबाट आफ्नो बाटोबाट हिँड्छ होइन। न्यायालयको त्यस्तै हुनुपर्छ, कुटनीतिको त्यस्तै हुनुपर्छ, कर्मचारी तन्त्रको त्यस्तै हुनुपर्छ, संवैधानिक निकायहरूले त्यसरी नै काम गर्नुपर्छ। कसैको निजी होइन नि त राजकाज भनेको, कसै बपौती होइन नि। हामी त खालि जनताको सेवाको लागि जनताले दिएको चाहिँ मानवबाट पेट पालेर त्यो कुर्सीमा गएका, यति हो नि कुरा। यहाँ ठुलो के सानो के छ त्यस्तो के, राजकीय मामला हो, सामाजिक सेवा हो।
त्यसो भए फागुन 21 मा अब निर्वाचन हुन दिन्नौ भनेर दुर्गा प्रसाई लागे पनि सरकार पक्ष निर्वाचन आयोगहरू निर्वाचनको तीव्र तयारी छ। अब 20 दिन त बाँकी छ जम्मा, दलहरू त्यसै गरी सक्रिय रूपमा लागेका छन्। अहिले यो निर्वाचनको उत्साह चाहिँ कतिको देखिन्छ डाक्टर साहब?
होइन, उत्साह अलिकति सीमितै छ। अब मलाई कतिपय भाइलाई नै थाहा छँदैछ, चितवनमा चाहिँ उम्मेदवारहरू भेट्न आए। हिजो मलाई चाहिँ उता कैलालीबाट प्रेम आले पनि आउनुभएको थियो आशीर्वाद लिन। ठिक छ, मैले तपाईँ विजयी भव भन्थेँ, किनभने उहाँले कतिपय मुद्दाहरू उठाउनु भएको थियो। हिजो सदनमा पनि उहाँ चाहिँ संसद हुँदाखेरि प्रखर रूपमा आउनुभएको थियो, कतिपय भ्रष्टाचारका मुद्दाहरू उठाउनु भएको थियो, पोखरा विमानस्थलको कुरा उठाउनु भएको थियो, भैरवा विमानस्थलको कुरा उठाउनु भएको थियो, क्यानको भ्रष्टाचारको कुरा, नियुक्तिको कुरा पनि उहाँले उठाउनु भएको थियो। र मेरा कतिपय बाँकी कामहरू भएको हुनाले म जनताको छेउमा जाने, जित्ने, आएर मन्त्री हुने र ती कामलाई पूर्णता दिने मेरो हिसाब छ भन्नुभयो। मैले तथास्तु भन्ने। व्यक्तिगत रूपमा कतिपय चाहिँ उम्मेदवारहरू नलागेको भन्ने कुरा होइन, लागि पनि राखेका छन्। अब चितवनको उम्मेदवार भेट्न आउँदाखेरि किन यसलाई भेटेको, अब यस्ता कुरा पनि थिए, किन यसलाई भेटेको भन्ने, भेट्नै नहुने हो त त्यसो भने, शुभकामना पनि दिनु नहुने त। बुझाइ यस्तो छ क्या यहाँको, त्यो पुरानो भन्नेलाई चाहिँ सडकमै हिँड्न दिनु हुँदैन भने जस्तो कुरा गर्छन्। त्यो भोजराज पोखरेलले ठिकै भनेको थियो क्या, पुरानो जति सबै खराब, नयाँ जति सबै असल भन्ने कुरा चाहिँ अतिवाद हो। एकदम ठिक भनेको छ तिनले। गुण र दोषको आधारमा भनेको कुरा त्यही हो नि। आफ्नै पनि नराम्रो छ भनेदेखि चाहिँ सुधार गर्नुपर्छ, शत्रुकै पनि राम्रो छ भनेदेखि भनिदिनुपर्छ। त्यो शास्त्रले भनेको कुरा पनि त्यही हो। तर एज ए होलमा निर्वाचनको वातावरण चाहिँ बनिरहेको छैन। जहाँसम्म दुर्गा प्रसाईले चाहिँ बहिष्कारको इत्यादि भन्ने कुरा छ, त्यो त जन्मकालदेखि नै यस्तो कुरा भइआएको छ त। 2036 सालमा जनमत सङ्ग्रह बहिष्कार गर्नुपर्छ भनेर अहिले एमालेको पूर्वरूप नेकपा मालेको नीति नै थियो। त्यसपछि यो 47-48 सालको आम निर्वाचन अहिलेको यो चित्रबहादुर केसी नेतृत्वको जनमोर्चाले चाहिँ बहिष्कारै गरेको थियो। अब अरू कैयौँ दलहरूले पनि समर्थन गर्ने, बहिष्कार गर्ने, कतिले नीतिगत बहिष्कार गर्ने, कतिले कार्यक्रमिक बहिष्कार गर्ने, कसैले कार्यनीतिक बहिष्कार गर्ने, कसैले चाहिँ उपयोग गर्ने। के भन्छ यो गोर्खाहरूमा कुरै बुझ्दिनँ गाँठे। म जस्तो अरू पनि त्यस्तै हुनुपर्छ भन्ने मान्यता कहाँबाट आयो? दुर्गा प्रसाईलाई बहिष्कार गर्ने भन्ने सोचाइ आयो, गर्छन्। त्यसलाई सार्थक उनले बनाउन सक्छन् कि सक्दैनन्, प्रतिरोध गर्न सक्छन् कि सक्दैनन्, सरकारले त्यसलाई कसरी हेर्छ, कसरी व्यवस्थापन गर्छ, वा कुनै किसिमको सम्झौता पो हुन्छ कि, त्यो सम्भावना पनि जिउँदो। मैले त्यति नै बेला भनेको, यो सब तिमीहरू नगर, दललाई चाहिँ सर्वदलीय सर्वपक्षीय बनाऊ, त्यसमा एउटा स्टेक होल्डर चाहिँ दुर्गा प्रसाईलाई पनि बनाऊ। त्यसो गर्दा के बिग्रिन्थ्यो भनौँ त? यिनीहरू जानी बुझी भाँड्न खोजेको हो नि त। यिनका चारजना ती लठैत मन्त्रीहरू चाहिँ इच्छा हुँदासम्म मन्त्री भएर पल्टिने यहाँ आएर, अनि फेरि तुरुन्तै झोङ्क चल्यो, मलाई त झोङ्क चल्यो हिँडेँ भनेर चाहिँ कुम्लो कुटुरो बोकेर चुनाव प्रचारमा हिँडिहाल्ने, उनीहरूलाई चाहिँ हुने, अनि यिनीहरूलाई चाहिँ केही पनि नहुने। के बुझेर सरकारमा गएका, के बुझेर छोडेका, उनीहरूको पनि त केही दायित्व हुन्छ होला नि त, त्यो चाहिँ हुने। अनि दुर्गा प्रसाईले चाहिँ घरबाटै बाहिर निस्किनु नहुने, धरपकड गरिहाल्ने, बोल्नै नहुने, उनीहरूले चाहिँ हुने फेरि होइन। केपी ओलीलाई हत्यारा भन्नु पनि हुने, मुख छोड्नु पनि हुने, मुख छोड्यो होइन बालेन शाहले, अनि दुर्गा प्रसाईले चाहिँ आँ पनि गर्नु नहुने। कुरो के हो मैले बुझिनँ। दुश्मन हो कि क्या दुर्गा प्रसाई भन्ने चाहिँ? बेकारको कुरा हो, उनको कुरा हो, उनलाई गर्न दिनुपर्छ। प्रचलित नियम कानुन ऐनको चाहिँ लक्ष्मण रेखा उल्लङ्घन गरेको खण्डमा सरकारले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्ने कुरा उसँग सुरक्षितै छ। मैले भनेको चाहिँ के भनेदेखि मानिलिउँ अप्रिय स्थिति भयो, गोली चल्छ कि चल्दैन त? त्यो गोलीले मान्छे मर्छ कि मर्दैन? त्यो नरसंहार हुन्छ कि हुँदैन त? मैले यो मात्रै भनेको। त्यस कारणले यस्तो कुरामा जानु हुँदैन क्या, सत्य कुरामा उभिनु पर्यो नि त। राज्यले शक्ति प्रयोग गर्छ, तर सरोकारवालाले आफ्ना अधिकारको लागि प्रतिरोध पनि गर्छन्, त्यो गर्छन्। माओवादीले विद्रोह गर्नु जनताको अधिकार हुन्छ भनेर त्यत्रो भवन्डर गर्यो, त्यतिका ब्याङ्कहरू भयो, त्यत्रो राजकीय क्षतिहरू भयो, हुन्छ त विद्रोहमा? हुँदैन।
हुन्छ। जस्तो अनि डाक्टर साहब अहिले अब निर्वाचन आइराख्दाखेरि आफ्ना मतदाता रिझाउन विभिन्न क्षेत्रमा उम्मेदवारहरू गइरहेका छन्। अहिले त्यसै सन्दर्भमा केपी शर्मा ओली आफ्ना निर्वाचन क्षेत्रका मतदाताको घरमा पुग्दाखेरि धेरैजसोले हाम्रो सुकुम्बासी बस्तीको समस्याको समाधान खोइ कहिले गर्नुभयो, हामीले लाल पूर्जा कहिले पाउँछौँ, हामीले जग्गा जमिन कहाँ पाउँछौँ, हामी कम्तीमा धितो राखेर हामी व्यापार व्यवसाय गर्न पाऊँ, हाम्रो जीवन चलाउन पाऊँ भन्दाखेरि उहाँले जुन किसिमले जवाफहरू दिनुभयो नि कतिको सान्दर्भिक हो डाक्टर साहब?
अब त्यो त यिनीहरूले यान्त्रिक जवाब दिन्छन्, यिनीहरूको के कुरा गराइ भएर। तर मैले नै चाहिँ झापाको हकमा कतिचोटि भने, जुन यो रेलवे सम्बन्धमा जग्गा रोका इत्यादि गरिराखेको यिनै केपी ओलीले कतिवटा अन्तर्वार्तामा मैले दोहोऱ्याइ तेह्र्याइ गरेर यो कुरा भने, यसरी रोका राख्नु हुँदैन। कहिलेसम्म रोका राख्ने? मान्छेको चाहिँ अघि भाइले भनेका समस्याहरू त्यहाँ थिए, त्यसले गर्दा उनीहरूले छोरीको बिहा गर्न पाएनन्, छोराछोरी पढाउन पाएनन्, ब्याङ्कमा धितो राख्न पाएनन्, बेचबिखन गर्न पाएनन्। यो अपराध त गरेका थिए नि त तिनीहरूले। अब हामीले अनेकचोटि भन्यो यो नगर, तिमीहरू फुक्का गरिदियो हो, केही गर्ने हो भने गरिहाल बाबा, क्षतिपूर्ति दियो गरिहाल। तर यहाँको चलन के छ भने कहिले पनि निर्णय नगर्ने, अदालत अदालत त्यसो गर्ने, कहिल्यै नगर, त्यस्तो पनि हुन्छ गाँठे। म भनिरहन्छु नि, द्वारिका होटलको 65 वर्षमा त्यो मुद्दा चलिरहेछ, 65 वर्ष पनि एउटा मुद्दा फैसला, जस्तो अहिले नै पनि लु भाइहरूलाई त्यो सम्झना छ कि छैन त्यो कुरा छोडिदिउँ, ल अहिले नै पनि प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी विषय यसरी अल्झाएर राख्ने हो। ल हेर्नु त, जहिले अहिले उसले यो अहिले चुनाव किन अनिश्चयको शिकार बनेको छ त भन्दा बा अदालतले पर्सि गएर चाहिँ 21 गते निर्वाचन छ, बा उसले चाहिँ 10 गते पुनर्स्थापना गरिदिने हो कि, सम्भावना त छ नि त। किन त्यो विचाराधीन छ। 17 गते फैसला गरिदियो भने हुने कि नहुने? अदालत सबभन्दा माथि हुन्छ विधिको शासन अनुसार। त्यस कारण जस्टिस डिले जस्टिस डिने भन्छु नि म। किन डिले गरे त? हुँदैन भनिदिनुपर्छ नि त, हुन्छ भने ठोकिदिनुपर्छ। त यो खालको जुन कानुनी प्रक्रिया, यो खालको जुन राजनीतिक प्रक्रिया भएको हुनाले हाम्रो चाहिँ आचार विचारै भौतारिएर गयो क्या। के हाम्रो चाहिँ हो के होइन, त्यो अघि मैले भनिहालेँ। थपकन यो सब किन गरिरहनु पर्थ्यो? चारजना मन्त्रीले चाहिँ छोडिसकेपछि क्याबिनेट र अधुरो भयो, त्यसलाई सर्वदलीय सर्वपक्षीय पार्दै एउटा दुर्गा प्रसाईको पनि हालिदिनु, अर्कोको पनि हालिदिनु, सहमतिको वातावरण बनाएर थपकन निर्वाचनतिर जानु, केपी ओलीकै एउटा प्रतिनिधि राखिदिनु, केपी ओलीको मिल्दैन गगन थापाको राखिदिनु, त्यसको मिल्दैन कुनै चाहिँ सर्वदलीय सर्वपक्षीय भने चाहिँ कल्याण श्रेष्ठ चाहिँ अन्तर्वार्ता दिएर हिँडिरहेछन्, कल्याण श्रेष्ठको एउटा राखिदिनु, सकिहाल्यो नि कुरा। त त्यो नगर्ने अनि यता रोक लगाउने यता प्रतिबन्ध गर्ने गरेपछि अनिश्चयको स्थिति भयो। अदालत उनीहरूलाई मन पऱ्यो भने ऊ रवि लामिछानेको केस त तल लगिकन फैसला गरेर ल्याएको हुँदो रहेछ त। अनि उनीहरूले चाहेको त हुँदो रहेछ नि त फेरि। त्यस कारणले यसरी आफ्नो अनुकूलतामा राजकाज गर्ने कुरा चाहिँ त्यो असंवेदनशील चरित्रको द्योतक हुन्छ, त्यस्तो गर्नु हुँदैन।
जस्तो पुरानो पार्टीमाथि अविश्वास बढिरहेको बेला फेरि यो प्रतिबद्धता अथवा एजेन्डा बिक्न कतिको गाह्रो छ, सजिलो छ, के छ डाक्टर साहब?
होइन, त्यो प्राविधिक कुरा हो। पुराना पार्टीप्रति विश्वास अविश्वास भन्ने कुरा पनि हामीले भनेर हुँदैन, हाम्रो खटन पटनमा हुँदैन। उनीहरूले जस्तो कर्म गरे फल त पाइहाले नि। यहाँभन्दा चाहिँ अपमान हुने ठाउँ के छ र? यहाँभन्दा अपमान हुने अर्को ठाउँ छैन। यो उनीहरूको कर्मको फल हो। अब जनताले के गर्नु पर्यो भने यसमा कसरी दण्डित दिन चाहन्छ त जनताहरू? मैले देख्दाखेरि जो नयाँ भनेको प्रवृत्ति छ, त्यो नयाँ भनेको प्रवृत्ति वास्तवमा योभन्दा असल हो कि होइन त? ती नयाँ भनेका कस्ता हुन्छ? राजनीति राजनीतिक रूपमा गरिने चिज हो कि राजनीति भनेको एउटा कचरा मात्रै हो? के हो त राजनीति भने? धर्म सङ्कट त हामीलाई यहाँ छ नि त। ल यो पुरानोलाई हामी छोडिदिन्छौँ, नयाँ भेटाउँ। ल हामीले नयाँ नदेखेको र भने हामीले चाहिँ तल हाम्रो महावीर पुनदेखि रिमा विश्वकर्मादेखि, प्रकाश सपुतदेखि, आशिका तामाङदेखि, कुलमानदेखि सबैको नाम त मलाई पनि कण्ठ छैन। नदेखेका पात्र त यिनीहरू पनि त कोही होइरहनु होला त बाबु। हामीलाई अप्ठ्यारोमा नपारोस् न यो राजनीतिले, यो समाजले पनि। हामी
होइन, अब प्रचण्डहरूले विभिन्न प्रतिबद्धता भनेर घोषणापत्र ल्याए, हामी बदलेका छैनौँ, हामी जहिले पनि यो देशको लागि एउटा दृढ गतिमा लागिरहेछौँ भन्थे, कतिको विश्वास गर्ने आधार छ डाक्टर साहब?
होइन, विश्वास गर्ने आधार पटक्कै छैन, त्यो कुरा मैले माने। तर हामीसँग कति विकल्प उपलब्ध छन् त, यो त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न हो नि। त्यसकारण मैले उनीहरूकै टाउकामा के हालिदिएँ भनेदेखि यो तिमीहरूको कर्मको फल हो, जस्तो कर्म गर्यो त्यस्तै फल पाइने त हो। गीताले पनि के भन्छ भने तिमीले गलत कर्म गरेका छौ भने समय लाग्ला तर परिणाम गलतै आउँछ। समय लाग्ला कहिलेकाहीँ, किन एउटा फटाले ठगले पनि एउटा लामो समयसम्म झुक्यानमा पार्न सक्छ, ठग्न सक्छ, लुट्न सक्छ, दुःख दिन सक्छ, तर अन्त्यमा त्यो दुःख त उहीतिर फर्किन्छ नि त। अहिले भनौँ न त्यही अब त्यो एप्सिन फाइल के फाइल अरे अमेरिकाको, त्यो फाइलमा जोडिएका अपराधीहरू, यौन अपराधीहरू, नरेन्द्र मोदीलाई समेत लफन्डाएर मलाई यहाँ नेपालको पनि यो बाल मन्दिरको यो बालबालिका हराएको इत्यादि भन्ने कुरा छ। त्यो फाइल त एकदम विशाल छ अरे त्यो एप्स्टिन फाइल भन्ने, मलाई लाग्छ त्यो नेपालको पनि कतिपय मान्छेहरू त्यहाँ जोडियो भने त्यो अनौठो हुँदैन। कुकर्म गर्यो भने समय लाग्ला तर त्यो त एक्सपोज भएरै छोड्छ नि त। मरणोपरान्त ऊ कतिजना मन्त्री हाम्रो रविन्द्रनाथ शर्मा के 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 भन्ने थिए यहाँ, तिनीहरू मरेर गइसके, अदालतले भर्खर फैसला गर्यो कि उनीहरू भ्रष्ट थिए। त्यसकारण जस्तो कर्म गरिन्छ त्यस्तो फल त पाइन्छ पाइन्छ। प्रचण्डहरूले यहाँसम्म ठगे, उनीहरूले ठग्ने आधार चाहिँ उनीहरूको राजनीतिक कर्मबाट उपलब्ध भएको थियो। तर हाम्रो भनाइ चाहिँ के भने यो तिमीहरूका लागि दीर्घकालीन हुँदैन है। अनि यिनीलाई पनि, यिनी अहिलेकालाई पनि हामीले यो राम्रो हुँदैन, यो यही जेन्जीलाई पनि यो ठिक होइन भने बेकार ज्यान गयो कि गएन? अब राष्ट्रको क्षति त भयो भयो, तर उनीहरूको त ज्यानै गयो, त्यो कुरा सत्य हो नि त। के का लागि गएको थियो त्यो ज्यान? त्यो अनुसारको छ त यहाँ। त्यही हो त जेन्जी युवाहरूको चाहना, त्यही हो। कस्तो मिसलिड गर्दै यिनीहरूले, वास्तवमा जेन्जी कुरा पनि थिएन यो, त्यो एउटा बहकाउ सिर्जना गरेर आफू सत्ता हत्याउने खेल मात्रै थियो यो। प्रष्ट छ नि त यो कुरा। जबसम्म यो बुझिँदैन तबसम्म केही पनि बुझिँदैन। त्यसो हो भने म यो चुनावै हुन दिन्न, मलाई पनि राज संस्था चाहिन्छ, हिन्दू राज्य चाहिन्छ भन्छन् दुर्गा प्रसाई, भन्न पाइँदैन। मलाई रिस उठ्यो अनि म सिंहदरबार जलाउन पाउँछु भनेदेखि उनले चाहिँ मलाई राजतन्त्र चाहियो भन्न पाइँदैन। त्यति हो नि, that's it. यसमा के को चाहिँ के अरे लफन चफन छ, ओपन छ नि, यहाँ मगर पनि छैन अगर पनि छैन, ओपन छ कुरा। किनभने उनीहरूले राजतन्त्रलाई जसरी फालिएको थियो, हिन्दू राज्यलाई जसरी फालिएको थियो, त्यसपछि राजतन्त्र फालिनुपर्ने कारणको औचित्य भन्नु पऱ्यो पुष्टि भएको भएदेखि राजतन्त्र पुनर्स्थापनाको कुरा नै हुँदैन। तर आज त अन्यलता आयो, अस्थिरता आयो। योभन्दा त बरु राजा हुँदा पो हुन्थ्यो कि क्या हो। सेना त्यत्रो 4000 त्यहाँ हुँदा हुँदै सिंहदरबार एउटा बचाउन नसक्ने, पार्लियामेन्ट हाउस जल्ने, जुडिसियरी जल्ने, के के मतलब हो यसले? त्यो प्रजातन्त्र भनेको छ मुलुकलाई चाहिँ अप्ठ्यारोमा औद्योगिक चाहिँ घरानाहरू जल्ने, यस्तो पनि हुन्छ भने भोलि अर्काको मान्छे नेताका घर घरमा गएर चाहिँ आगो लगाउने यस्तो पनि हुन्छ भने त्यसो भने भोलि अर्काले घरलाई प्रतिशोध साधिएला भनेपछि यो त खण्डहर हुने कुरा भयो, यो त अफगानिस्तान हुने कुरा भयो।
अहिले अब हामी हिजोका दिनमा हामीले गल्ती गऱ्यौँ, अब हामी सुध्रेर अगाडि बढ्छौँ, बदलिएको काङ्ग्रेस बदल्छ नेपाल भनेर गगन थापाले जुन किसिमको अभियान गरेका छन् त्यो अभियानले अगाडि बढेर हिँडिरहेछन् नि, काङ्ग्रेसबाट सम्भावना कतिको देखिन्छ डाक्टर साहब?
होइन, सम्भावना छ कि छैन भन्ने कुरा अर्को हो, तर त्यो गगन थापाले गरेको काम चाहिँ युगान्तकारी छ, त्यसलाई मैले सराहना गरेको छु। कमसेकम ती बेइमानहरू चाहिँ किनारा लागेका छन् जसले दाजुको नाममा, भाउजूको नाममा, ससुरालीको नाममा लुटेका थिए यो देशलाई। नातावाद, कृपाबाज, कमिसनखोर यावत कुराहरू तिनीहरू दण्डित हुनुपर्थ्यो, तिनीहरू दण्डनीय थिए। अब एमालेमा यो हुन सकेन। एमालेमा यो हुन नसकेपछि एमाले खडा गरेको जुन कुशासन हो, नातावाद कृपावाद हो, त्यसलाई चाहिँ जलाउन पाइएन। केपी ओलीको घर त जलाइयो, त्यो बहानामा सिंहदरबार पनि जल्यो, अदालत जल्यो, तर केपी ओलीको प्रवृत्ति चाहिँ फेरि जिउँदै रह्यो। त्यहाँ के हुनुपर्थ्यो भने जसरी यहाँ चाहिँ गगन थापा आए, त्यहाँ शङ्कर पोखरेल, आखिर हामी त आउने कुरा थिएन नि, त्यहाँ कुनै अर्को मान्छे त्यहाँ जाने कुरा त थिएन नि त। गगन थापा नि त गए, गगन थापा कुनै पराए त होइन नि, काङ्ग्रेसको लडेर आएको मान्छे हो इत्यादि। यिनीहरूले एकदम इग्नोर गरेको मान्छे पनि यो 5 वर्षको मात्रै हामीले गणना गऱ्यौँ भने सबैभन्दा बढी इग्नोर भएको मान्छे कोही थियो काङ्ग्रेसभित्र भने त्यो या त गगन थापा थियो, होइन भने त्यही विश्वप्रकाश थियो। पार्टीको महासचिवलाई नेताको वाइफको चाहिँ डन्डा चलाएर दमन गर्ने, पार्टीको बैठक भइरहेछ महासचिवलाई थाहा छैन, पार्टीको महासचिव पार्टीको अध्यक्षले भेट्दैन, त्यस्तो पनि हुन्छ। त्यो ज्यादती त्यहाँभित्र थियो। अब महान काङ्ग्रेसीहरूले निर्णायक घडीमा निर्णायक भूमिका खेले, त्यसपछि त्यहाँ त्यो एउटा डिपार्चर देखा पर्यो। It's very good in fact, यो राम्रो हो, समयको चाप र युगको माग हो भन्दैछु छु मैले। अब यही चिज एमाले र माओवादीले पनि गरिदिएको भए त्यहाँ प्रचण्डको ठाउँमा वर्षमान अनि केपी ओलीको ठाउँमा शङ्कर पोखरेल भइदिएको भए अब अहिले ती युवाहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। यता यिनीहरू बालेन शाह भन्दा रहेछन्, बालेन शाह, यताबाट गगन थापा, उताबाट वर्षमान, यताबाट शङ्कर पोखरेल भएको भएदेखि हामी थियौँ नि निर्णय गरिदिने, हामी स्वस्थ निर्णय गरिदिन्थ्यौँ। हामीले पनि फटाइ गर्नु हुँदैन थियो फेरि त्यस्तो बेलामा, किनभने यहाँ जनताले पनि गलत गरेको, जस्तो जनता उस्तै नेता हुन्छ भन्ने उखानै हालेको छ नि त मान्छेले यहाँ। त्यो आफैमा गल्ती हो। हामी जस्ता तिनीहरू होइनन्, तिनीहरूले हामीलाई यो गर्न सिकाएका हुन् नि। कुरा त यो हो। चाहन्थ्यौँ, योग्यताक्रम चाहन्थ्यौँ हामी त पसिना बगाउने हो नि, अरबमा गएर चाहिँ पसिना बगाएर रेमिटान्स पठाएर यो देश धान्ने हो नि हामी भनेका, नेपाली जनता भनेको त्यस्तो हो नि त। बिगारेको त यिनीहरूले हो नि, यिनीहरूले सानो अहिले पनि प्रचण्डकै हेरौँ न, त्यहाँबाट छोरी उठाइरहेछ, उताबाट बुहारी उठाइरहेछ, उताबाट आफू उठिरहेछ, अलि लजाउनु पर्दैन। बल्ल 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 लेखनाथ चाहिँ न्यौपानेको पालो बल्ल अहिले आयो, कति वर्ष, 20 वर्षपछि। उनका छोरीहरूले घुमाएको खुट्टा हेरौँ त ल, यो लज्जास्पद होइन यो। त्यसकारण यिनीहरूले चाहिँ कहिले यिनीहरू सुध्रिने मान्छे नै होइनन्, यिनीहरू बिगार्ने मान्छेहरू हुन्। यिनीहरू जे जति त्याग बलिदान हिजो गरे त्यो आजको लागि गरेको रहेछ भन्ने देखिन्छ, देश र जनताको लागि गरेको भन्ने कुरा कतैबाट पनि पुष्टि हुँदैन। किनभने उनीहरूले योग्यता क्रमलाई चाहिँ जनताको कुरा हुन्थ्यो भनेदेखि राष्ट्रपति त्यसरी हुने हो, टिकट त्यसरी वितरण गरिने हो, विश्वविद्यालयहरू त्यस्ता हुने हुन्। यदि त्यो देश र जनताको लागि थियो, त्यो त आफ्नो लागि रहेछ भने सङ्घीयता भने सङ्घीयता त उनीहरूका कार्यकर्तालाई भरण पोषण गर्नको लागि रहेछ भनेको त नाङ्गै देखिएको छ नि। त्यसकारण यो आचरणले गर्दाखेरि यो विस्फोट भइराखेको छ। तर दुर्भाग्य के भयो भने यो विस्फोटबाट डढेलो कहाँ लाग्यो त भन्दा यिनीहरूलाई मात्रै डढेलो लागेको भए त कुरा सिधै पुरै देशै जल्यो नि त, सबै संरचना दोष। अब अहिले यिनीहरू चुनाव कि चुनाव भनेर मर्न खोज्दैछन्। आएका प्रतिनिधिहरूलाई कहाँ राखेर सम्मेलन गर्छन् भन्नु त? पहिला प्रतिनिधि सभा जलाउने अनि चुनावमा जाने मिल्यो। त्यसकारण दुर्गा पूजा हुँदैन यस्तो निर्वाचन भन्दैछन्। प्रश्न त भ्यालिड छ नि त, जायज हो कि होइन त्यो अर्कै कुरा हो, तर प्रश्न त भ्यालिड छ, उठाउनु लायकको प्रश्न छ नि त। हामीले सकेनौँ, कसैले उठायो भन्ने अनि ए किन उठाएको भन्ने, किन के मतलबले भन्ने, किनभने त्यहाँबाट को आउँछ भन्ने कुरो सबैलाई थाहा छ नि त। नाम लिने अघि मैले 4-5 जनाको, के हुन्छ त तिनीहरू त्यहाँ पुगेर हुन्छ केही? पहिलाका भन्दा हुन त के हो त उनीहरूको राजनीतिक ट्र्याक के हो, त्यसमा लगानी के हो, उनीहरूको विगत के हो, उनीहरूको क्यारेक्टर के हो, चाहिँदैन।
त्यसो भए पुरानाबाट नि विश्वास गर्ने वातावरण छैन, नयाँबाट पनि शङ्कै शङ्काको घेरा छ भनेपछि देशले निकास चाहिँ कसरी पाउँछ डाक्टर साहब?
अब देशले निकासका लागि त सर्वदलीय सर्वपक्षीय राम्रो मौका थियो, हामीले चुकाइहाल्यौँ। अहिले त स्वर्णिम मौका थियो नि त, सबै यिनीहरूले राज्यले चाहिँ हात उठाइसकेको स्थिति थियो। एकैचोटि अन्तरिम संविधान बनाएर अहिलेसम्मका कमी कमजोरीहरू जे थिए ती कमी कमजोरीहरूलाई उन्मूलन गर्दै एउटा युगान्तकारी बाटो हामीले लिनुपर्नेमा यिनीहरूले फेरि पुरानै प्रवृत्तिलाई हाबी बनाएर चाहिँ जेन्जीका सपनाहरू पनि नजन्मिँदै यिनीहरूले तोडमोड गरिदिए, निमोठे भनौँ न। त्यसकारण मैले यसलाई चाहिँ ठट्टा ठानेको छैन, यो देश सिद्ध्याउने खेल हो भनेको छु मैले। जस्तो भाइले भने जस्तो पुरानाबाट पनि भएन, नयाँबाट पनि भएन, अनि केबाट हुन्छ त प्रश्न त आयो। अब मलाई पुरानो भएन भन्ने कुरामा मलाई केही पनि भन्नु छैन, नयाँ भन्ने भए भन्ने कुराको ग्यारेन्टी त चाहियो होला नि त मलाई, खोइ त त्यो ग्यारेन्टी मलाई। त्यस कारण मैले के भन्ने, अलिकति बौद्धिक, अलिकति विवेकी मानिसहरू, अलिकति राष्ट्रले ओन गर्ने खालका मानिसहरूलाई उनीहरूले प्रतिनिधित्व गराउनेतर्फ सोच्नुपर्नेमा भनौँ न, अब आशिका तामाङै भनौँ न, अब हामीले चिनिरहेको छ त आशिका तामाङ एउटा के के गरेर हिँड्थेन होइन, त्यो कुरालाई सबैले सराहना गरेका थिए। तर उनको खेल चाहिँ त्यहाँ चुनाव भिड्ने रहेछ। खेल्यो जगदीश खरेल भने, महावीर पुन भने, सबैले वैज्ञानिक के के जाति भनेकै थिए त, कुलमान नेपालको उज्यालो भनेकै थिए, भनेका थिएनन्। तर खेल त अर्कै रहेछ त फेरि। अनि अब उनीहरूको खेलमा हामी कसरी मतियार हुन सक्छौँ? केही त्याग गरेर देखाउनु पऱ्यो नि त उनीहरूले। दलहरूलाई हामीले जति रिस गरे पनि त माओवादीको कुरा गर्दा युद्ध लडेर आएका छन्, संयोगले बाँचेका हुन्, नत्र भने उनीहरू हिजै मारिन्थे। केपी ओली मन नपर्दा नपर्दै पनि 14 वर्ष जेल बसेर आएका छन्। अहिले उनले चाहिँ मान्छे मार्ने फलानु गर्ने भनेर भनेका भनेछन्। सत्य के भने मान्छे मार्ने नीतिबाट असहमति राखेर उनी त भारत भाषीका व्यक्ति थिए, पछि उनी चाहिँ पक्राउ परेका हुन्। उनको त व्यक्ति हत्यामा त असहमति थियो। अब कसैले बाख्रा चोर भनेको छ, कसैले चाहिँ टाउको काट्ने भनेको छ, उही राजाहरूलाई मूर्ति चोर थिए फलानु थिए भने जस्तो। अनि त्यसो भने बारबरालाई चाहिँ नागरिकता नदिने त्यही दरबार हो नि त होइन? अनि त्यो बारबरालाई नागरिकता दिने को हुन् त?
यिनै दलहरू हो भन्ने।
यिनै हुन्, क्याटेगोरिकल्ली प्रचण्ड हुन्, वामदेव गृहमन्त्री थिए। त्यही बारबरा फाउन्डेसनको नाममा अहिले यो चाहिँ बवन्डर भइरहेछ। यसको उत्तर पनि त भोलिको इतिहासले त खोज्छ होला नि त। त्यसकारण यसरी चाहिँ उत्तेजित भएर एउटा घटनामा आफ्नो फाइदालाई नाफा घाटा हेरेर धारणा बनाउँदै हिँड्नु, त्यसरी आचरण गर्दै हिँड्नु, त्यो दीर्घकालीन राष्ट्रिय हितको दृष्टिकोणले गलत हुन्छ। त्यसरी जानु हुँदैन हामीले। र त्यो नभइकन अहिले के भने यत्रो प्राप्ति र अवसरलाई पनि दुरुपयोग, ख्यालठट्टाको कुरा होइन नि त। त्यस कारण हामीले हिजैदेखि भनेको थपकन सरकारलाई चाहिँ सर्वदलीय सर्वपक्षीय बनाऊ। दुर्गा प्रसाईको पनि एउटा स्टेक होल्डर त्यहाँ राखेको, सेनाले भनेकै थियो, त्यो गरिएन। त्यस कारण मलाई यो ख्याल हो भन्ने लाग्दैन, यो देश सिध्याउने खेल हो जस्तो लाग्छ। म चाहिँ त्यो धारणामा काहीँ पनि विचलित छैन। अब के गर्छन्, के हुन्छ, कस्तो हुन्छ, त्यो म एउटाले भनेर हुने कुरा होइन। म पर्खेर हेर्छु। अब उनीहरूको कर्मको फल उनीहरूले भोग्नुपर्छ, मेरो कर्मको फल मैले भोग्नुपर्छ। यहाँ चाहिँ हाम्रो भन्ने कुरा आयो, हाम्रो चाहिँ के हुन्छ, यो देशको चाहिँ के हुन्छ त? निमुखो नेपाली जनता, नेपाली जनताको भाग्य र भविष्यमाथि हामी यहाँ विचार विमर्श गर्छौँ। हुम्लाको जनतालाई त यो कुरा थाहा छैन नि, जो चप्पल पनि नलाइकन हिँड्छ। ताप्लेजुङको जनताले त यो कुरामा त उसको केही पनि लगानी छैन नि, तर ऊ दण्डित हुनुपर्छ। जस्तो अहिले त्यो काहीँ पनि कुनै पनि मुलुकहरूमा हेरौँ न, इराकमा हेरौँ अथवा चाहिँ ऊ गाजापट्टिमा हेरौँ, निमुखो जनताको केही दोष थिएन नि त। अब हमासले इजरायलमाथि आक्रमण गरिदियो, इजरायलले चाहिँ गाजामाथि आक्रमण गरिदियो, विनष्ट भयो, खण्डहर भयो। युक्रेनको पनि त्यो जेलेन्स्की पैदा गराए त्यहाँ, अब जेलेन्स्की पैदा भयो, युक्रेन खण्डहर भयो। हेर त आज त्यो त सबभन्दा प्रस्परियस पार्ट हो नि युरोपको, विनष्ट भयो, बिराएको थिए। अब कसले त्यो जेलेन्स्की पैदा गरायो, त्यसको पछाडि कुन खेल थियो, अब घानमा को पर्यो त? यहाँ पनि अब कसको पछाडि के खेल्छ, कसले जलायो, कसले कुट्यो, कसले पिट्यो, कसले मार्यो, के भयो थाहा छैन नि, मलाई नै थाहा छैन। मैले देख्दाखेरि त्यो आगजनी बिना योजना भएकै छैन, तर हुम्लाको जनताले कसरी थाहा पाउँछ त त्यो? तर कोपित ओ जस्तो अहिले भनौँ न, चाइनालाई चाहिँ यहाँ टिओबी भन्ने कुरा भयो, अरू कुराहरू भए, अब दलाई लामाले चाहिँ यो सरकारलाई बधाई दियो, यावत कुरा गरे, चाइनालाई रिस उठ्दैछ भन्ने छ। अब भोलि यसको असर चाहिँ सीमावर्ती क्षेत्रमा पर्छ। हाम्रो चाहिँ दक्षिणले चाहिँ पारिपट्टि एकायो केरा पनि किन्न जाने त पारी नै हो, एउटा औषधि पनि पारी नै हो नि। हाम्रो वास्तविकता यही हो भने उत्तरतिर चाहिँ सानो एउटा काम गर्नु पनि पारी जानुपर्छ। आवागमन वारिपारी हुन्छ, नातेदारी वारिपारी छ। अनि भोलि ट्याक्कै रेस्ट्रिक्सन गरिदिन्छ, असर काठमाडौँलाई हो र असर त हुम्लालाई हो, असर त तातो पानीलाई हो। अनि कसरी उनीहरूले जीविका, उनीहरूलाई हामी केही दिन नसक्ने, अनि केही उपलब्ध कुरालाई पनि हाम्रो काठमाडौँको स्वार्थको लागि, मेरो मन्त्री प्रधानमन्त्री हुनको लागि सर्वसाधारण जनतालाई चाहिँ चिथोर्न कोतर्न पाइन्छ त्यस्तो? त्यो बृहत्तर राष्ट्रिय हितलाई मध्यनजर, कहाँ मेरो देश कहाँ छ, के छ, बजार के छ, उत्पादन के छ, रोजगारी के छ, हेर्नु पर्दैन? सन्धि सर्पण के छ त्यो थाहा पाउनु पर्दैन? केही छैन, न अध्ययन छ, न चिन्तन छ, न मनन छ। त्यसरी देश चलाउने हो त्यसरी?
मेरो चाहिँ यहाँ मात्रै चासो हो। उनीहरू के गर्छन् कसो गर्छन् त्यो मेरो चासो होइन, जे मन लाग्छ त्यो गरून्, तर म वार्न गर्न चाहन्छु यो ठिक भइरहेको छैन, यो गलत छ, यसले हामीलाई ठिक ठाउँमा जानुबाट चाहिँ रोक्छ। मेरो चाहिँ भनाइ त्यति मात्रै हो।
जस्तो भदौ 23 र 24 गतेको घटनालाई लिएर छानबिन आयोग बनेको थियो, अब 3 महिनालाई म्याद दिएको थियो, त्यहाँबाट महिना महिना थप्दा थप्दै यो फागुनको 22 गतेसम्मलाई म्याद थप्यो। हिजोका दिनमा दलहरूले सरकार त्यस्ता आयोगहरू बनाउँदा दलीय स्वार्थमा अथवा दलहरूको स्वार्थमा त्यस्ता आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने अथवा काम पुरा गर्न नदिने थियो। अहिले यो एकजना स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, बाहिरबाट देख्दाखेरि उहाँले बनाउनु भएको आयोगले पनि यो समयमै काम गर्न नसक्नु पछाडिको कारण के हो डाक्टर साहब?
होइन, यो त मैले पहिले भनेको थिएँ नि, यसले कहिले पनि काम पुरा गर्दैन। यो सरकारको म्याद सकिएको अघिल्लो दिन यो रिपोर्ट बुझाइन्छ र यसलाई दराजमा थन्क्याइन्छ, सकिन्छ। कुन सरकार आउँछ त भोलि, त्यो अनुसार चाहिँ त्यो रिपोर्टलाई चाहिँ रिराइट गरिन्छ। अब शक्तिशाली रूपमा आयो र यो पुरानो पक्षलाई दमित गर्नुपर्छ भन्ने पक्ष सरकारमा गयो भने त्यो अनुसारको रिपोर्ट हुन्छ। होइन भनेदेखि अब मानिलिउँ पुरानै हाबी भयो भने त के हुन्छ त भोलि? जसले यो रिपोर्ट लेखेको हो, तपाईँ जुन प्रधानमन्त्री के के भन्नुभयो उनीहरू जान्छन् भोलि त फेरि। त्यस कारण यो प्रतिशोधमा जाने कुरा हुन्छ। यस्तो कामै नगर्नु भन्ने मेरो कुरा यो थियो। जस्टिस डिले जस्टिस डिने। जब न्याय समयमा दिइँदैन भने, यो आयोगको कुरा गर्दाखेरि जब समयमा यो आयोगले आफ्नो काम गर्दैन भने यो आयोगको के काम हुन्छ, यसको के अर्थ हुन्छ? तर यही हुन्छ भन्ने कुरा चाहिँ मैले केही नभए 10 चोटि भनेको छु। मेरो लागि केही पनि नयाँ छैन, यसबाट आशा गर्नुको के पनि अर्थ। यो त के भने प्रतिशोध पत्र हो। यो प्रतिशोधले त प्रतिशोध मात्रै जन्माउँछ।
भनेपछि हिजो आफू बाहिर रहेर हिजोका दिनमा दलहरूको पार्टीहरूको सरकारले केही गरेन भन्नु व्यर्थै रहेछ।
अनि त्यो त सुशीला कार्कीले भनेकै रहेछ नि त, भ्रष्टाचार छ, 5 दिनमा यसलाई कन्ट्रोल गर्न सकिन्छ इत्यादि। अहिले कति भयो त सुशीला कार्की सरकारमा आएको?
5 महिना 10 दिन।
अनि कुन कुन भ्रष्ट कारबाहीमा आयो त? कहाँ कहाँ चाहिँ हात हाल्यो त सरकारले? बेकारको कुरा हो, कसैले पनि केही गर्न सक्दैन यो देशमा। गर्ने हो भने ठुलो इच्छा शक्ति चाहिन्छ। सिसाको घरमा बसेर अन्त ढुङ्गा हान्यो भने आफू धुलो पिठो भइन्छ, त्यो कुरा थाहा छ सुशीला कार्कीलाई।
त्यसो भए उहाँले यो सेफ ल्यान्डिङको बाटो खोज्दै हुनुहुन्छ।
होइन, अब यो सेफ ल्यान्डिङ अनसेफ ल्यान्डिङ भन्ने यसमा कुरै छैन। यो जेनजी चाहिँ हचुवामा जेनजीलाई ढाल बनाएर भनौँ न, जुन लुसिफरहरूले यो अपराध गरे त्यसको एउटा लाचार पात्र मात्रै हो सुशीला कार्की। उहाँको हातमा केही पनि छैन, उहाँले गर्न सक्ने कुरा पनि केही छैन। मैले बुझेको चाहिँ यति मात्रै हो।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल हवस्, धन्यवाद।